आगामी आर्थिक वर्ष 2083-2084मा देश कुन दिशामा जाँदैछ, पक्कै पनि सबैको चासोको विषय हो। आज हामी सरकारको नयाँ नीति तथा कार्यक्रमको नालीबेली केलाउँदैछौँ। यो कुनै साधारण सरकारी दस्तावेज मात्रै होइन, आउने दिनमा हाम्रो अर्थतन्त्र र समग्र समाज कसरी अघि बढ्छ भन्ने एउटा स्पष्ट खाका हो।
सयौं पाना लामो र अलि जटिल लाग्ने यो राष्ट्रिय दस्तावेजलाई आज हामी एकदमै सरल र स्पष्ट रूपमा बुझ्ने प्रयास गर्दैछौँ। यसमा समेटिएका मुख्य कुराहरूले हाम्रो आर्थिक, सामाजिक अनि प्राविधिक भविष्यलाई कसरी परिवर्तन गर्न सक्छन् भन्ने कुरा साँच्चीकै रोचक छ।
आज हामी मुख्य रूपमा यी छवटा कुरामा केन्द्रित हुनेछौँ: सुशासन र अर्थतन्त्र, डिजिटल रूपान्तरण, कृषि आधुनिकीकरण, ऊर्जा र पूर्वाधार, पर्यटन प्रवर्धन र अन्त्यमा निकै चासोको विषय, रोजगारी दशक।
ल अब सुरु गरौँ पहिलो र सबैभन्दा महत्त्वपूर्ण खण्डबाट, सुशासन र अर्थतन्त्र। यो नै अरू सबै विकास निर्माणको मुख्य जग हो।
यस पटक दस्तावेजमा एउटा निकै महत्त्वपूर्ण कुरा जोडतोडका साथ उठाइएको छ, नयाँ चरणको आर्थिक सुधार श्रृङ्खला। खासमा यो किन चाहियो त? विगतका कानून र नीतिगत झन्झटले गर्दा अर्थतन्त्र अलिकति सुस्त भएको महसुस सबैले गरेकै कुरा हो। त्यसैले स्वदेशी होस् या विदेशी, सबै लगानीकर्ताको मनोबल बढाउन यो नयाँ चरणको सुरुवात गर्न लागि प्रष्ट देखिन्छ।
अनि यो सुधार ल्याउन के के गरिँदैछ त? सबैभन्दा पहिलो कुरा भ्रष्टाचारमा शून्य सहनशीलता। यसका साथै कर प्रणालीलाई पुरै डिजिटल बनाउने कुरा अघि सारिएको छ। यसको सिधा अर्थ हो सरकारी काममा अब झन्झट कम हुनेछ। अनि अर्को एकदमै राम्रो कुरा, हरित कर अर्थात् ग्रीन ट्याक्स प्रणाली लागू गरेर वातावरण जोगाउने कामलाई पनि सँगसँगै अघि बढाउने तयारी छ। अब कुरा गरौँ दोस्रो खण्डको, डिजिटल रूपान्तरण। प्रविधिले कसरी हाम्रो अर्थतन्त्रलाई पुरै नयाँ आकार दिँदैछ भन्ने कुरा यसमा समेटिएको छ।
यहाँनिर एउटा एकदमै साहसिक र गजबको घोषणा गरिएको छ। त्यो हो सूचना प्रविधिलाई अब राष्ट्रिय रणनीतिक उद्योगकै मान्यता दिइने। यो भनेको सानो कुरा होइन। प्रविधिलाई एउटा सामान्य साधन मात्र नमानेर देशकै अर्थतन्त्र हाँक्ने मुख्य शक्तिको रूपमा स्वीकार गरिएको छ।
यो रणनीतिलाई व्यवहारमा उतार्न स्टार्टअप नेपाल पोर्टल सुरु गर्नेदेखि लिएर आर्टिफिसियल इन्टेलिजेन्स र क्लाउड सेवालाई प्रवर्धन गर्ने कुराहरू रहेका छन्। IT निर्यात गर्नेहरूलाई त निकै राम्रो सहुलियत दिने भनिएको छ। अनि हाम्रो दैनिक जीवन सजिलो बनाउन चाहिँ कम्तीमा 100वटा सरकारी सेवालाई नागरिक एपमै जोडेर सिधै हात हातमा पुर्याउने लक्ष्य राखिएको छ।
तेस्रो खण्डमा रहेको छ हाम्रो अर्थतन्त्रको सबैभन्दा ठूलो आधार, कृषि आधुनिकीकरण। यहाँनिर एउटा ठूलो प्रश्न आउँछ नि, वर्षौंदेखि चलिआएको धेरै मेहनत गर्नुपर्ने हाम्रो परम्परागत खेतीपातीलाई आखिर कसरी आधुनिक बनाउने त? यो प्रश्नको ठोस जवाफ नभेटेसम्म कृषिमा रूपान्तरण ल्याउन असम्भव नै छ। यसको जवाबस्वरूप केही निकै आश लाग्दा योजनाहरू अघि सारिएका छन्, जस्तै बाँझो जमिन सदुपयोग गर्न भूमि ब्याङ्क स्थापना गर्ने। अनि सबैभन्दा खुसीको कुरा, किसानले मुख्य बाली लगाउनु अघि नै न्यूनतम समर्थन मूल्य पाउनेछन् र त्यो पैसा सिधै डिजिटल रूपमा ब्याङ्क खातामै जम्मा हुनेछ। आधुनिक एग्रिटेक र बीमाको विस्तारले अब कृषिलाई अझै सुरक्षित र नाफा दिने पेसा बनाउने पक्का छ।
अब लागौं चौथो खण्डतर्फ, जुन देशको भौतिक विकासको मेरुदण्ड हो, ऊर्जा र पूर्वाधार।
अब कुरा गरौँ एउटा विशाल अङ्कको, 30,000 मेगावाट। आउँदो दशकभित्र यति धेरै विद्युत उत्पादन गर्ने एउटा महत्वाकांक्षी लक्ष्य राखिएको छ। यो लक्ष्य पूरा भयो भने जलविद्युत र समग्र ऊर्जा क्षेत्रमा साँच्चीकै एउटा ठूलो क्रान्ति आउनेछ।
तर कुरा बिजुली निकाल्ने मात्रै छैन, अब ग्रीन हाइड्रोजन र एमोनिया जस्ता हरित उद्योगतिर पनि पाइला चालिँदैछ। अनि विद्युत व्यापारमा निजी क्षेत्रलाई पनि अगाडि ल्याउने योजना छ। पूर्वाधारको कुरा गर्दा बहुप्रतीक्षित काठमाडौँ तराई द्रुतमार्गलाई छिटोभन्दा छिटो सक्ने र सडक, रेलदेखि हवाई यातायातसम्मलाई जोड्ने एउटा एकीकृत राष्ट्रिय यातायात गुरु योजना नै बनाउने कुरा एकदमै महत्त्वपूर्ण छ।
यो राम्रो पूर्वाधारले सिधै फाइदा पुग्ने अर्को क्षेत्र भनेको पर्यटन हो, जुन हाम्रो पाँचौं खण्डमा छ।
पर्यटन विकासका लागि एउटा एकदमै प्रष्ट टाइमलाइन नै बनाइएको छ। अहिले तत्काललाई अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई पूर्ण रूपमा चलाउने र स्तर बढाउने अनि निकट भविष्यमै अन्तर्राष्ट्रिय बजारमा नेपालको आक्रामक ब्रान्डिङ गर्ने। यसको मुख्य लक्ष्य भनेको भिजिट नेपाल 2085 अभियानलाई भव्य रूपमा सफल बनाउनु हो।
पर्यटक तान्ने नयाँ नयाँ आइडियाहरू पनि ल्याइएका छन्। नेपाललाई विश्वभरकै आध्यात्मिक केन्द्र बनाउन देवभूमि नेपाल भन्ने अभियान सुरु गरिँदैछ।
साहसिक खेलकुद सँगसँगै गाउँ-गाउँमा थप 5000 नयाँ सामुदायिक होमस्टेहरू खोल्ने कुराले पर्यटनको आम्दानी सिधै गाउँलेसम्म पुग्ने बाटो खुलाउनेछ।
अनि अन्तिममा हाम्रो छैटौं खण्ड, रोजगारी दशक। माथि कुरा गरिएका ती ठूला ठूला आर्थिक योजनाहरूले आम नागरिकको दैनिक जीवनमा कसरी प्रभाव पार्छन् भन्ने कुरा यसमा समेटिएको छ।
यहाँ एउटा निकै महत्त्वपूर्ण घोषणा भएको छ। आउँदो 10 वर्षको अवधिलाई सरकारले औपचारिक रूपमै रोजगारी प्रवर्धन दशक भनेर तोकेको छ। आर्थिक वर्ष 2083-84देखि 2092-93सम्म चल्ने यो अभियानको एउटै उद्देश्य हो, विदेशिनुपर्ने बाध्यतालाई हटाएर आफ्नै देशमा दिगो रोजगारी सृजना गर्नु।
रोजगारीको यो दशकमा केही एकदमै नयाँ र समय सुहाउँदा कामहरू हुँदैछन्, जस्तै विदेशबाट फर्केकाहरूको सिपलाई प्रमाणीकरण गर्न डिजिटल सिप पासपोर्ट ल्याइनेछ। यसले गर्दा उनीहरूले स्वदेशमै सजिलै काम पाउन सकुन्। त्यसैगरी नेपालमै बसेर विदेशी कम्पनीका लागि काम गर्न रिमोट वर्क नीति र कमाउँदै सिक्दै जस्ता कार्यक्रमहरू पनि सुरु गरिँदैछ। यो साँच्ची नै एउटा नयाँ सुरुवात हुन सक्छ।
अब हामी यो प्रस्तुतिको अन्त्यमा आइपुगेका छौँ। यहाँनिर एउटा ठूलो प्रश्न छोडेर जान मन लाग्यो। के यी दूरदर्शी र महत्वाकांक्षी नीतिहरू साँच्चीकै हाम्रो दैनिक यथार्थमा बदलिन सक्लान् त? सुशासन, डिजिटल प्रविधि, ऊर्जा र रोजगारीको यो खाकाले देशलाई नयाँ उचाइमा लैजाने सम्भावना पक्कै बोकेको छ, तर यसको सफलता पूर्ण रूपमा यसको इमान्दार कार्यान्वयनमै अडेको छ। हाम्रो आगामी भविष्य कस्तो होला, त्यो समयले नै बताउनेछ। आजलाई भने हामी बिदा हुन्छौँ। यस्तै रोचक र महत्त्वपूर्ण विषयका साथ फेरि भेट्नेछौँ।